हेलो फ्रेन्ड्स, म हो सन्तोष। तपाईहरूमध्ये धेरै मानिसहरू यस कुरामा सहमत हुनुहुन्छ कि तपाईहरू मनमा नै आफूसँग कुरा गर्नुहुन्छ। तपाई आफूभित्र नै आवाज सुन्ने गर्नुहुन्छ। डिसिजन लिने बेलामा आफैसँग केही डिस्कसन हुन्छ। इभन आफूभित्र नै सही र गलत चिजको एहसास पनि हुन्छ। यसलाई एकपटक फेरि पनि रिपिट गरी सुन्नुहोला। यो हामीसँग सधैँ हुने गर्छ, तर हामी कहिले पनि यस कुरालाई नोट गर्दैनौँ, राइट? हामीलाई यो लाग्छ कि हामी भित्र पनि कुनै एउटा चिज छ, कुनै एउटा यस्तो आभास छ जुन हाम्रो शरीरभन्दा अलग छ। यसै विचारमा एउटा फ्रेन्च साइन्टिस्ट र फिलोसोफर रेने डेकार्ट्सले माइन्ड बडी डुअलिजमको कन्सेप्टलाई निकालेका थिए, जसमा उनको मान्नु थियो कि तपाईको माइन्ड यानि तपाईको मन शरीरभन्दा अलग छ। र रेने डेकार्ट्स एउटा साइन्टिस्ट थिए, त्यसैले उनको यस मान्यतालाई धेरै नै सपोर्ट मिलेको थियो। धेरैजसो मानिसहरूलाई यो कन्सेप्ट मन परेको थियो र चर्चले पनि यस मान्यतालाई प्रमोट गर्नको लागि धेरै नै ज्यान लगाएका थिए। इभन चर्चले मात्र होइन, संसारका धेरैजसो धर्मले यस मान्यतालाई अझै पनि मानिरहेका छन्। तर के त्यस समयमा हामी यस स्टेटमेन्ट वा भनाइलाई टेस्ट गर्न सक्थ्यौँ? किनकि तपाईहरूलाई थाहा नै होला कि साइन्सले हरेक चिजको प्रमाण माग्छ। यदि कुनै चिज छ भने हामीसँग त्यो चिज हुनुको सबुत हुन आवश्यक हुन्छ। हामीले त्यसलाई मेजर गर्न सक्नुपर्छ। यदि त्यसो नभए त्यसमा र एउटा मनगढन्त कहानीमा वा फिक्सनल मुभीमा के नै फरक रहन्छ, होइन र? त्यही सोचेर साइन्स कम्युनिटीले डेकार्ट्सको यो स्टेटमेन्टलाई मेन स्ट्रिम साइन्समा इन्क्लुड गरेनन् र त्यसलाई टेस्ट गर्ने तरिकाको खोजीमा लागे। त्यसै समयमा फिलोसोफर र साइन्टिस्टहरूबीच धेरै नै डिबेट हुन गयो। केही एक्सपेरिमेन्टहरू पनि गरियो, जस्तै डाक्टर डङ्कन म्याकडोगलद्वारा आत्माको वजनलाई जोख्ने एक्सपेरिमेन्ट। तर त्यो एक्सपेरिमेन्टले पनि केही साबित गर्न सकेन। आत्मालाई जोख्ने एक्सपेरिमेन्टको बारेमा म अर्को भिडियो बनाउने छु। यस्तै केही अरू पनि एक्सपेरिमेन्ट र डिबेट्स भइ नै रहेको थियो 1991 सम्म। त्यसपछि एउटा जापानिज साइन्टिस्टले एउटा यस्तो चिजको आविष्कार गरे जसको मद्दतले हामी डेकार्ट्सको कुरालाई डाइरेक्टली टेस्ट गर्न सक्थ्यौँ कि उनको भनाइमा कति सच्चाइ छ। यो आविष्कारको नाम थियो न्युरल म्याग्नेटिक रेसोनेन्स टेक्नोलोजी, अर्थात् NMRI scan, जसले हाम्रो दिमागमा न्युरोनको के के प्रक्रिया हुँदैछ त्यसलाई बताउन सक्थ्यो। र यो धेरै नै इम्पोर्टेन्ट थियो किनकि रिसर्चर्सहरूले यस कुरालाई चेक गर्न सक्थे कि कुनै पनि थट आउने बेला या कुनै पनि कार्य गर्ने बेलामा तपाईको दिमागमा एक्ज्याक्टली के हुँदैछ या के चलिरहेको छ, त्यो काम गर्ने आदेश तपाईको शरीरले कहाँबाट पाइरहेको छ। अझ क्लियर भन्दा कसले तपाईको शरीरका अङ्गहरूलाई काम गर्ने अर्डर वा डाइरेक्सन दिइरहेका छन्, ती सबै कुरा NMRI स्क्यानमा हेर्न सकिन्थ्यो। र रिजल्ट यो आयो कि हाम्रो शरीरले जे पनि कार्य गर्छ त्योभन्दा पहिला हाम्रो ब्रेनको न्युरोन्स जो त्यो कार्यसँग सम्बन्धित छ त्यसले एक किसिमको इलेक्ट्रिकल सिग्नल फायर गर्छ जुन तपाईको मांसपेशीसम्म पुग्छ र तपाईको अङ्गहरूले अर्थात् तपाईले एक्सन लिन सक्नुहुन्छ। यसका साथसाथै अरू पनि केही कुरा डिस्कभर गरियो जसलाई हामी ब्रेन वेभ भन्ने गर्छौँ, जो धेरै नै न्युरोन्सको बन्डल्सहरू एकैसाथ एकै फ्रिक्वेन्सीमा एकअर्कासँग इन्टरेक्ट गर्ने प्रक्रिया हुन्छ। यो ब्रेन वेभ नै रेस्पोन्सिबल हुन्छ हाम्रो इमोसन, सबकन्सियस ह्याबिट र बिहेभियरको लागि। र मेन कुरा यो हो कि हामी मेसिनको द्वारा यो सब हेर्न सक्ने भएका छौँ, अर्थात् कुनै मानिसले कुनै कुरालाई कसरी फिल गर्छ। अब प्रश्न यो आउँछ कि के डेकार्ट्स सही थियो? के तपाईको मन साँच्चै नै शरीरभन्दा अलग छ? के आत्मा जस्तो कुनै चिज हुन्छ? र यदि हुन्छ भने मानिसको मृत्युपछि हाम्रो आत्मा कहाँ जान्छ? यो जान्नको लागि हामीले साइन्टिफिकली यो सोच्नुपर्छ कि फिलोसोफरले भनेका यो सोल यानि आत्माको कन्सेप्टलाई के त्यसलाई हामीले साइन्टिफिकली टेस्ट गर्न सक्छौँ त? आजसम्म सोललाई एउटा एनर्जी मानिएको छ र मृत्युपछि हाम्रो यो स्पिरिचुअल अस्तित्व यानि जो हामी भित्रबाट छौँ त्यसलाई साथ लिएर जान्छ हाम्रो आत्माले। मतलब हाम्रो कन्सियस एक तरिकाले अमर छ र शरीर मरेपछि पनि त्यसको अस्तित्व हुन्छ एउटा एनर्जीको रूपमा। र जस्तो त्यो आत्मा भएको शरीरले कर्म गरेको हुन्छ त्यस हिसाबले त्यसको अगाडिको भाग्यको निर्माण हुन्छ। नर्मली सबैजसो धर्मले यस कुरालाई कम्प्लिटली एग्री गरेका छन्, भन्नुको मतलब यस कुरामा सहमत छन् र त्यसको पछाडि एउटा कारण पनि छ जसको बारेमा यसै भिडियोमा अगाडि चर्चा गर्नेछौँ। विज्ञानको एउटा सिम्पल सवाल यो हो कि यदि सोल एउटा एनर्जी हो भने हामीले त्यसलाई मेजर गर्न सक्नुपर्ने हो, राइट? यस ब्रह्माण्डमा भएका कुनै पनि एनर्जी, इभन डार्क एनर्जीलाई फिल गर्न सक्छौँ र त्यसको इफेक्टलाई पनि मेजर गर्न सक्छौँ। म यहाँ सोललाई आँखाले हेर्ने कुरा गरिरहेको छैन। म यहाँ साइन्टिफिक मेथड, मेजरिङ डिभाइसले, एडभान्स कम्प्युटरले र मानिसको लजिक र कमन सेन्सले आत्मा हुनुको सबुतलाई मेजर गर्ने कुरा गर्दैछु। हामीसँग एउटा पनि सबुत छैन आजसम्म। इनफ्याक्ट डाक्टर डङ्कन म्याकडोगल सोल एक्सपेरिमेन्ट पनि धेरै नै नराम्रो तरिकाले असफल हुन गयो आत्मा भएको प्रमाण खोज गर्ने कार्यमा। एउटा सवाल अर्को पनि छ, यदि आत्मा एउटा एनर्जी हो भने किन त्यति बेला नै शरीर छोड्छ जब पनि शरीरमा कुनै प्रब्लम आउँछ? I mean जब पनि शरीरको कुनै मेन अङ्गले काम गर्न बन्द गर्छ। जस्तै एउटा कम्प्युटर सर्किट मदरबोर्ड फेल हुन गयो भने कम्प्युटर बन्द हुन्छ, राइट? त्यसै गरी शरीरको कुनै हार्डवेयर फेल हुँदा मृत्यु हुनु आखिर यति ठुलो चमत्कार कसरी हुन्छ? के यदि हामी त्यस आत्मालाई फेरि पनि शरीरसँग जोड्न सक्यौँ भने के हुन्छ? के मानिस अर्गन फेलियर पछि पनि जिउँदो रहन सक्छ यदि सोल बडीभित्र नै छ भने? यो सबै सवालको कुनै निश्चित जवाब छैन, तर हामीसँग यस कुराको जवाब पक्कै पनि छ कि मानिसहरू र सबै धर्महरूलाई सोलको यो कन्सेप्टसँग अति धेरै लगाव छ। सोलको यस कन्सेप्टसँग किन यति धेरै लगाव छ? आत्मा र मानिसको यो कन्सेप्टसँग यो नाता रहनुको कारण हाम्रो जिन्दगी र मृत्यु हो। आत्मालाई मानव जीवनको एसेन्स मानिएको छ, यानि मानव जीवनको सार मानिएको छ, एउटा यस्तो चिज जुन हाम्रो जीवनको अन्डरस्ट्यान्डिङ भन्दा बाहिर छ। अब यस चिजले हामी यो इमेजिन गर्न सक्छौँ कि आत्माले हामीलाई एउटा सम्भावनालाई व्यथित गराउँछ मृत्युपछि पनि ब्रह्माण्डमा कहीँ जिउँदो रहनको लागि।